नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म हुँ शिव लम्साल र यो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान। समाजमा हुने सबै खाले आपराधिक घटनाहरूमध्ये विशेष खाले आपराधिक घटनाहरूलाई हामी मसिनोसँग चिरफार गर्छौँ र देखाउँछौँ तपाईँहरूलाई। आज पनि हामीले समाजमा घटेको एउटा यस्तो घटनालाई मसिनोसँग चिरफार गरेका छौँ जुन तपाईँ कल्पनासम्म गर्न सक्नुहुन्न। आजको कार्यक्रममा हामीले समेटेका छौँ कैलालीको एउटा दलित बस्ती, जुन बस्तीमा एकजनाले उच्च शिक्षा पढ्ने अवसर प्राप्त गरिन्, अर्थात् माया विक। उनको मेहनतले उनले 10 कक्षासम्मको उत्तीर्ण गरिन्। त्यसपछि उनले जागिर खोजिन् र उच्च शिक्षालाई निरन्तरता दिने कोसिस गरिन्, तर तिनको सपना त्यहीँ टुट्यो, अर्थात् चकनाचुर भयो। के भयो हेर्नुहोस् यो रिपोर्ट।
कैलालीको गौरीगंगा नगरपालिका 11 कटानको यो सुन्दर बस्ती। यो बस्तीमा धेरैजसो दलित समुदायको बसोबास छ। यो दलित समुदायमा कसैले पनि आजसम्म एसईई पास गर्न सकेका छैनन्। तर यही समुदायमा हुर्किएकी माया विक, जसले यो दलित समुदायबाट पहिलोचोटि एसईई परीक्षा पास गर्न सफल भएकी थिइन्। 21 वर्षीय माया विकले पहिलोचोटि बस्तीबाटै एसईई पास गरेपछि पुरै बस्तीमा खुसियाली छाएको थियो। उनले एसईई पास गर्दा गाउँमा मिठाई बाँडिएको थियो।
काटेको अरू कोही छैन, एसएलसी काटेको अहिलेसम्म यो टोलमा।
यो 39 4।
आफ्नो घरको स्थिति कमजोर थियो। घरको स्थिति कमजोर हुनाको कारणले विदेशमा गए। आफ्नो उहाँ बिमारी हुनुहुन्थ्यो। अब श्रीमान बिमारी हुँदा औषधि गर्ने पैसा थिएन। अब यो आफ्नो स्थिति, आर्थिक स्थिति पनि कमजोर थियो। अनि त्यही भएर विदेश गए। विदेशमा अब यिनै छोराछोरीलाई पढाउँछु लेखाउँछु, केही आफ्नो भविष्यको लागि, आफू त अनपढ छु, केही गर्न सक्छन् कि आफ्नो भविष्यको लागि भनेर ठुलो सोच गरेर विदेश गए। विदेशमा अर्का देशमा खुन पसिना बगाएर दुःख पीडा भोगेर भन्नुपर्छ छोराछोरीलाई पढाए लेखाए हुर्काए।
छोरालाई छोडेर छोरीलाई पढाए माया विकका परिवारले। उनका एउटा दाजु र एउटा भाइ छन्। चरम गरिबीका कारण दुवै दाजुभाइले 10 कक्षासम्म पनि पढ्न पाएनन्। माया घरकी एक्ली छोरी। विगतमा छोरालाई विद्यालय जान दिएर छोरीलाई घरमै राख्ने चलन तोड्दै मायाका परिवारले मायालाई विद्यालय भर्ना गरे। चरम गरिबीले तिनैजनालाई पढाउन सम्भव भएन। दुई दाजुभाइले बीचमै पढाइ छोड्नु पर्यो, तर मायालाई परिवारले पढाएरै छाडे। मायाका बुबा दीर्घरोगी छन्। आमाले कुवेत गएर छोरी पढाइन्। 5 वर्ष कुवेतको बसाइपछि छोरीले एसईई पास गरिन्। आमा गदगद हुँदै बिदामा नेपाल आइन्। जेनतेन गरेर माया एसएलसी उत्तीर्ण भइन्। मायालाई उच्च शिक्षा पढ्ने ठूलो धोको थियो। चरम गरिबीमा गुज्रिरहेको उनको परिवारमा त्यो सहज पक्कै पनि थिएन। त्यो उपलब्धि गाउँकै लागि हर्षको विषय भयो। मायाले आमालाई अब आफू कमाउने भएको भन्दै कुवेत नजान आग्रह गरिन्। गौरीगंगा नगरपालिकामा सामाजिक परिचालिकाका लागि आवेदन दिइन्। असार 3 गते उनी छनौट भएर असार 5 गतेदेखि काममा लागिन्। बाबुआमा छोरीको प्रगति देखेर खुसी नै थिए। माया सधैँ जस्तै असार 12 गते कार्यालय गइन्। कार्यालय गएकी माया एक्कासी हराइन्।
कार्यालयले गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 11 जनै कटान घर भई गौरीगङ्गा नपा वडा नम्बर 11 को घरधुरी सर्वेक्षण कार्यक्रममा खटिएकी वर्ष 20 की माया विक मिति 2075 3 महिना 12 गते बिहान 9 बजे घरबाट साइकलमा घरधुरी सर्वेक्षण गर्न चमरैया गाउँमा गएको र बेलुकी घर नफर्केको हुँदा खोज तलास गरी पाऊँ भनी मिति 2075 साल 3 महिना 14 गते निजका बुवाले निवेदन यस इलाका प्रहरी कार्यालय मर्सिडीमा दिएको।
पहिलो महिनाको तलबले घर परिवारलाई सरप्राइज दिने बताएर काममा लागेकी माया एकाएक हराउनेले विभिन्न शङ्का उपशङ्काहरू उत्पन्न भए। गौरीगंगा नगरपालिकामा सामाजिक परिचालिकाको नियुक्ति पाएको साता दिन नपुग्दै माया विक हराउन पुगिन्। सबैले आआफ्नै अनुमान लगाए, कसैले अपहरणमा परिन् कि कसैसँग बिहे गरेर गइन् कि भनेर विभिन्न शङ्का उपशङ्का गर्न थालियो।
छोरी एकाएक हराएपछि परिवारले प्रहरीलाई खबर गर्यो। परिवार र प्रहरी दुवै मिलेर मायाको खोजी कार्य तीव्र पारियो। माया हराएको 3 दिनपछि प्रहरीले जेठ 15 गते गौरीगंगा नगरपालिका 11 स्थित चपरथली सामुदायिक वनमा मायालाई मृत अवस्थामा फेला पार्यो। मृत अवस्थामा भेटिएकी मायाको शव कंगाल भइसकेको थियो। शवलाई झट्ट हेर्दा सलले मुख र सुरुवालले दुवै हात पिठ्यूमा बाँधेको नग्न अवस्थामा थियो।
12 गते, असार 12 गतेदेखि उनी हराइरहेको रहेछन्। 14 गते मात्रै प्रहरी हाम्रो इलाका प्रहरी कार्यालय मसुरियालाई जानकारी प्राप्त भयो हराएको र हराए पश्चात हाम्रो प्रहरी खोजीमा लाग्यो। 15 गते साइकल बरामद हुनासाथ पीडित परिवारका आफन्त र प्रहरीले जङ्गलमा गएर खोज्दाखेरि हामीले यस्तो अवस्थामा लास पायौँ जसमा एउटा केही कपडा नभएको, पछाडि हात बाँधेर राखेको, मुखमा पुरा सलले दुपट्टाले बाँधेको त्यो अवस्थामा लास फेला परेपछि हामी यो निष्कर्षमा पुग्यौँ कि यो एउटा कर्तव्य, यो बलात्कारपछि कर्तव्य भन्ने किसिमले हामी त्यसको निष्कर्षमा पुगेका थियौँ। र अलिकति 4 दिनको अलिक लास भएको हुनाले अलिकति उसमा चाहिँ किरा लागेको त्यो किसिमको थियो।
मायाको शव फेला परेको स्थानको प्रकृति र शवलाई हेर्दा कसैले उनलाई बलात्कार गरेर हत्या गरेको हुन सक्ने प्रहरीले अनुमान गरेको थियो। सोही अनुसार प्रहरीले अनुसन्धान अगाडि बढायो। उता छोरीको शव फेला परेको खबरले परिवार शोकमग्न बनिरहेको थियो। सबै खुसीहरू क्षणभरमै सकिएको विक परिवारले यो घटनाको कल्पनासम्म पनि गर्न सकेका थिएनन्।
जागिर खाएर उच्च शिक्षा पढ्ने मायाको त्यो कल्पना त चकनाचुर भयो नै। उनको त्यो सपना चकनाचुर कसरी भयो र त्यो चकनाचुर कसले गरे त्यो देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। आज हामीले मसिनोसँग चिरफार गरेको घटना हो कैलालीको दलित बस्तीमा भएको एउटा हत्या प्रकरण, अर्थात् माया विकको हत्या प्रकरण। माया विक नयाँ उत्साहका साथ जागिर खान गइन् तर फर्किएनन्। उनको हत्या कहाँ र कसरी भयो, हेर्नुहोस् यो रिपोर्ट।
नयाँ जागिरी अनि नयाँ उत्साह, आँखामा सप्तरङ्गी सपना बोकेर अघिल्ला दिनहरू जस्तै माया घरबाट निस्किन्। तर असार 12 गते भने झमक्क अँध्यारो रात भइसक्दा पनि माया घर फर्किनन्। घरबाट धेरै पटक मायालाई फोन गरियो, मायाको फोन अफ थियो।
भएको मोबाइलको स्विच अफ गरिएको छ।
मायाको फोन अफ भएपछि उनका साथीहरू र छिमेकीतिर पनि फोन गरियो, तर कतै पनि मायाको पत्तो लागेन। त्यो रात मायाको पिरै पिरमा बाआमाको रात बित्यो। भोलिपल्ट पनि रात पर्यो, तर पनि माया घर फर्किनन्। माया घर नफर्किएको तेस्रो दिन भने उनका आफन्तले इलाका प्रहरी कार्यालय मसुरियामा निवेदन दर्ता गरे। त्यसपछि प्रहरीले खोजी कार्य अघि बढायो। बेपत्ता भएको तेस्रो दिन प्रहरीले मायालाई फेला पार्यो, तर मृत अवस्थामा। इलाका प्रहरी कार्यालय मसुरिया प्रहरीले मायाको शव पोस्टमार्टमका लागि सेती अञ्चल अस्पताल पठायो। सँगै प्रहरीले अनुसन्धान प्रक्रिया पनि जारी राख्यो। प्रहरी अनुसन्धानको प्रारम्भिक अनुमान अनुसार मायालाई कसैले बलात्कार गरेर हत्या गरे। यही अनुमानका आधारमा प्रहरीले अनुसन्धान प्रक्रिया अघि बढाइरह्यो। मायाको शव फेला परेको 4 दिनपछि सोधपुछका लागि नियन्त्रणमा लिएका विशाल थापा, शिशिर बोगटी र सुरज कठायतलाई रिहा गरियो। तर असार 20 गते सुरज चौधरी, भुवन खाती, तपेन्द्र बोगटी लगायत 10 जनालाई प्रहरीले नियन्त्रणमा लियो। त्यसपछि पक्राउ परेका सबैलाई जिल्ला प्रहरी कार्यालयमा चलान गरियो।
त्यसपछि हामी 15 गते यहाँ ल्याएर 16 गते पोस्टमार्टम पश्चात आफन्तलाई जिम्मा दिइसकेपछि हामी यसको अनुसन्धान अगाडि बढाएका थियौँ।
र यो अनुसन्धान यस्तो थियो कि यसमा हामीले जिरोबाट सुरु गरेका थियौँ, वास्तवमा कुनै किसिमको केही थिएन। बल्ल यहाँ हामीले जुन गाउँबाट थुप्रो मान्छेहरू पक्राउ गरेका थियौँ र यसको मुख्य योजनाकार भनेर हामीले पहिले सुरुमै उसँग काम गर्ने गणेश बडुवाल भन्ने त्यसलाई पक्राउ गरेर हामीले यहाँ राखेका थियौँ। ती नखुलेका तथ्यहरू ऊ आए पश्चात सम्पूर्ण यसमा कतिजना संलग्न, के के भन्ने संलग्न भन्ने कुरा सबै खुलिएको अवस्था छ।
प्रहरी अनुसन्धान अनुसार माया विक हत्याका मुख्य योजनाकार गणेश बडुवाल हुन्। 30 वर्षीय बडुवालले असार 8 गते मायासँग यौन प्रस्ताव राखेका थिए। बडुवालको प्रस्ताव मायाले अस्वीकार गरिन्। विवाहित भएर पनि यस्तो प्रस्ताव राख्ने भनी मायाले गणेश बडुवाललाई हप्काएको तथ्य प्रहरी अनुसन्धानले खुलासा गरेको छ। असार 11 गते तिनै गणेश बडुवालले फेरि मायालाई पहिलेकै प्रस्ताव राखे। माया तसमस भइन्। गणेशलाई फेरि थर्काइन् माया विकले। त्यसपछि गणेशले एउटा समूह नै तयार पारे, माया विकलाई बलात्कार गर्ने योजनासहित। त्यही योजना अनुसार बडुवालको समूहले माया विकलाई असार 12 गते अपहरण गरे, बलात्कारपछि हत्या गरे।
यो गणेश बडुवाल भन्नेले उसमाथि 8 गते नै सेक्सुअल डिजायर गरेर उसले प्रपोज राखेको अवस्था थियो। प्रपोज राख्दाखेरि उसले चाहिँ म दलित मान्छे, तपाईँ विवाहित, यस्ता कुरा गर्ने हो, आइन्दा यस्ता कुरा नगर्नुहोस् भनेर उसले हपारेको अवस्था थियो। त्यति गरेपछि उसलाई पुगेन र 11 गते उसले जबरजस्ती हातपात गरेको छ। ऊमाथि जबरजस्ती हातपात गरेपछि त तँलाई म देखाउँछु भनेर उसले चाहिँ हात देखाएर म तँलाई तेरो सब रिपोर्ट तेरो देखाउँछु भनेर भनेपछि उसलाई यो यति डर भयो कि तत्काल यसले केही गर्न सक्छ भन्ने किसिमले तत्काल योजना बनाएर उसले यो मनोज बोगटी भन्नेलाई यो बारेमा भन्छ र उसलाई त्यहाँबाट हामीले हटायौँ भने उसले पाउने पैसाहरू सबै मैले पाउँछु, त्यो काम मैले गर्छु र मैले पाउँछु, त्यसको 80,000 मैले तँलाई दिन्छु, त्यो खोज भन्ने किसिमले उसलाई खोजेर उसले पनि दुई तिनवटा खोज्यो र उसले पनि दुईजना खोजेर 5जना मिलेर 12 गते 9 बजीदेखि तिनीहरू त्यहाँ बसे र 9:30 बजीतिर त्यो केटी चाहिँ साइकलमा आउँदा पश्चात 3जना खाल्टोमा लुके, 2जना चाहिँ ट्याक्क देखेर उसलाई चाहिँ मुख छोपेर जबरजस्ती जङ्गलतिर लगेको अवस्था छ। जङ्गलतिर लगेर हात बाँधेर उसलाई चाहिँ करणी गरेको पनि उनीहरूले स्वीकारेका छन् र करणी पश्चात तेस्रो व्यक्तिले करणी गरिसकेपछि चौथोले गर्ने बेला उसले प्राण त्याग गरेको छ।
गौरीगङ्गा नगरपालिका 11 स्थित चपरतल्ली सामुदायिक वन हुँदै जाने बाटोमा गणेशको समूह बाटो कुरेर बसेका थिए। मायाको बाटो कुर्न बिहान 9 बजे नै यो समूह तैनात भएको थियो। जब आधा घण्टापछि माया आइपुगिन्, 5 जनाको समूहले अपहरण गरे। अपहरणका क्रममा झन्डै 300 मिटरसम्म मायालाई घिसार्दै लगे। त्यसपछि ठाउँ छलेर ती समूहले पालै पालो बलात्कार गरे। मायाले लगाएकै सुरुवालले मायाको हात बाँधिएको थियो। बलात्कारकै क्रममा मायाले प्राण त्यागेकी थिइन्।
उनीहरूको प्लान चाहिँ के थियो भनेदेखि 5जना गरिसकेर पछिबाट सल्फास पनि लगाएको थियौँ भन्छ, त्यो गरेर मार्ने भन्ने किसिमको प्लान थियो। तर उसलाई जुन गर्ने एउटाले गर्ने बेला त्यो मुख थुनेर त्यसमा यो पातहरू कागजहरू उसको मुखभित्र राखिदिएपछि ऊ चाहिँ त्यो जुन हुने बेला नै उसले यो तेस्रो व्यक्तिले गर्ने बेला नै उसले प्राण त्याग गरेको अवस्था उनीहरूले प्राप्त गरेको हामीले त्यो किसिमको गर्यो।
यसरी प्रहरीले एकपछि अर्को गर्दै माया थापाको हत्याको रहस्य र अपराधीलाई पक्राउ गर्न सफल भएको छ।
अहिले म कैलालीको गौरीगङ्गा नगरपालिका 11 जरही कटानकी 21 वर्षीय माया विक, जसलाई चाहिँ यो चपरतल्ली भन्ने सामुदायिक वनमा ल्याएर चाहिँ अपहरण गरेर ल्याइएको थियो र ल्याएपछि उनको चाहिँ सुरुमा चाहिँ बलात्कार गरियो। विभिन्न 5जना युवाहरूले पहिला सुरुमा उहाँलाई चाहिँ उनलाई माया विकलाई यसै ठाउँमा चाहिँ अपहरण गरेर यसै ठाउँमा ल्याएर यसै ठाउँमा म उभिएको ठाउँमा चाहिँ उनको चाहिँ सुरुमा बलात्कार गरियो, त्यसपछि उनलाई चाहिँ उनको हत्या गरियो।
माया विकको यो विभत्स हत्या गर्ने हत्याराहरू को को हुन् देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। आज हामी चिरफार गरिरहेका छौँ माया विकको हत्या प्रकरण, अर्थात् कैलालीको एउटा दलित बस्तीमा निभ्यो एउटा बत्ती। माया विक हत्या कसरी कहाँ गरे त्यो त हामीले तपाईँहरूलाई देखाइ नै हाल्यौँ। त्यो हत्यामा को को संलग्न थिए उनको हत्यामा संलग्न उनीहरू कहाँ के गर्थे, हेर्नुहोस् यो रिपोर्ट।
माया विकलाई बलात्कारपछि हत्या गरेको मुख्य अभियुक्तका रूपमा 30 वर्षका गणेश बडुवाल र उनका सहयोगीहरू 27 वर्षीय मनोज बोगटी, 21 वर्षका सुरज चौधरी, 20 वर्षका भुवन खाती र 19 वर्षका तपेन्द्र बोगटी लगायतलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
त्यस पश्चात उनीहरूले चाहिँ त्यो लासलाई ठेगान गरे र अपराधीले कहीँ न कहीँ केही अवश्य छोड्छ भन्ने हिसाबले उनीहरूले त्यहाँ चाहिँ मोबाइलको खोल फालेको थियो, त्यो हामीले बरामद गऱ्यौँ र एउटा साइकल पनि त्यहीँ फालेको हुनाले साइकल पनि बाट नै त्यो लास खोजेर अहिले हामीले चाहिँ आज चाहिँ यो घटना हामीले प्राप्त सूचना प्राप्त गरेको एक हप्तामा सबै अपराधीहरू जसमा घटनामा संलग्न 5 जनालाई नै सबैलाई नै पक्राउ गर्न सफल भएको छ।
यता धेरैले आशा र भरोसा मानेकी माया विकको हत्याले बस्ती यतिबेला शोकमग्न छ भने प्रदेश सभामा समेत हलचल पैदा भएको छ। घर धान्ने छोरीकै हत्या भएपछि परिवारको बिचल्ली भएको छ। परिवारका सदस्यदेखि प्रदेश सभाका सांसदहरूले समेत हत्यारालाई कडाभन्दा कडा कारबाहीको माग गरेका छन्। प्रदेश सभामा पीडित परिवारलाई राहतको माग गरिएको छ। माया विक हत्या प्रकरणबारे पत्रकार सम्मेलन मार्फत नै कारबाहीको माग गरिएको छ। पत्रकार सम्मेलनमा बोल्ने अधिकांश वक्ताले जघन्य अपराध गर्नेलाई मृत्युदण्डको सजाय हुनुपर्ने माग समेत राखेका छन्। यस्तो माग राख्नेमा 7 नम्बर प्रदेशका सांसदहरू समेत छन्।
त्यो अनुसन्धानमा भएका दोषी ठहर गरिएका मान्छेहरूले कुनै पनि हालतमा उन्मुक्ति पाउनु हुँदैन, कुनै पनि शक्तिले तिनीहरूलाई उन्मुक्त पार्नको लागि दबाब दिनु हुँदैन। त्यतिखेर कसैले दबाब दियो भने हामी फेरि जुरुक्कै उठ्नेछौँ भन्ने कुराहरू तपाईँहरूलाई हामी भन्न चाहन्छौँ।
हत्यापछि गत बिहिबार पीडित परिवारले पत्रकार सम्मेलन नै गरेर दोषीलाई हदैसम्मको कारबाही हुनुपर्ने माग गरेको छ। पीडित परिवारले हत्यारा उम्काउने प्रपञ्च भएको आरोप समेत लगाएको छ। किनभने आफ्नी 21 वर्षीय छोरी अब फर्कने छैनन्, आमालाई खुसी बनाउँछु भन्दै ढाडस दिने छैनन्।
कुनैले पनि त्यसलाई उम्काउन नपाओस्, जति सक्दो सबैले सहयोग गरेर तिनीहरूलाई भन्नुपर्छ, कडा न कडा कानुन लागू गरेर तिनीहरूलाई भन्नुपर्छ, जसरी मेरो छोरीको हत्या गरे त्यसरी नै तिनीहरूको पनि हत्या हुनुपर्छ भन्ने चाहिँ मेरो सोच छ। जसरी मेरो छोरी अहिले मैले गुमाएँ, त्यत्रो पढाएँ लेखाएँ मैले नजान छोरीलाई अहिले गुमाएँ, त्यसरी नै ती दलाल अहिले त्यसरी नै तिनीहरूको पनि शिकार हुनु पर्यो भन्ने चाहिँ मेरो सोच छ।
यस्तोमा त जहाँसम्म सक्दो सहयोग जो ज्ञानवाला मान्छेहरूले जहाँसम्म सहयोग दिन्छ, साथ दिन्छ, अन्तबाट पनि साथ मागेर पनि हामी यो गर्न नगरी छोड्ने होइन। हाम्रो यो हुनुपर्नेछ, हाम्रो माग पूर्ति हुनैपर्ने। त्यो माग पूर्ति हुँदैन भने हामीले रोडमा बसेर हामी भोलि रोड तताउनमा तयार छु। प्रशासनलाई पनि हामी के भन्नु घेर्नमा तयार छु।
माया हुर्काउन आमा, हजुरआमा र परिवारलाई कम्ती सकस थिएन। निम्न परिवार अनि लेखपढ गर्न चाहने मायाको सपना, मायाकै सपनामा परिवारको खुसी जोडिएको थियो। जसोतसो सुख दुःख गरेर मायाको चाहना परिवारले पुरा गरिदिए। सिङ्गो बस्तीमै पहिलो पटक माया विकले एसईई उत्तीर्ण गरिन्। एसईई उत्तीर्णपछि मायाले पनि परिवार र बस्तीमै ठूलो सपना बाँडिन्। लेखपढ र सचेतनाको औचित्य सुनाइन्। तर सबैको आशा र भरोसा बनेकी मायामाथि कुदृष्टि आइलाग्यो। त्यो कुदृष्टिबाट माया बच्न सकिनन्। अमानवीय र राक्षसी आक्रमण सामु माया विक विवश भइन् प्राण त्याग्न। अनि परिवारमा वज्रपात आइलाग्यो।
मेरो छोरीले त भन्नुहुन्थ्यो अब फोनमै कुरा भयो, अहिले 2 वर्ष भयो छोरीकोसँग भेटघाटै नभएको होइन। छोरीले भन्नुहुन्थ्यो मम्मी अब तपाईँले कमाउनु पर्दैन, अब हल्का फुल्का मैले पनि केही आफ्नो खुट्टामा उभिएर केही गर्न सक्छु, अब तपाईँ घर आउनुहोस्, अब जानु पर्दैन विदेशतिर भनेर अब मैले कमाउने ठुलो ठुलो सोच बनाएर मेरो छोरीले ठुलो घर बनाउने, अब हामीले मम्मीले दुःख गर्नु पर्दैन, अब हामीले आफ्नो खुट्टामा आफै उभिएर केही गर्न सक्छु कि भन्ने अब सोच त कति थियो सर। अब मेरो छोरीको जस्तो सोचेको पुरा हुन पाएन, मेरो छोरीको सोचेको सपना सबै चकनाचुर गरिदिए। के के सोचेको थियो मेरो छोरीले त अब अझै 2-4 वर्ष अझै पढेर मैले आफ्नो खुट्टामा उभिएर केही गर्न सक्छु कि भनेर आफ्नो भाइ बिना साना छन्, पढे लेखेका छैनन्, मैले केही पढे लेखेर केही गर्न सक्छु कि भन्ने कति ठुलो सोच थियो। अब के गर्ने, बिचैमा खाइदिए राक्षसहरूले। र जसरी मेरो छोरीलाई तिनीहरूले काँचै शिकार खाए त्यसरी तिनीहरूको पनि शिकार हुनु पर्यो।
एक जवान छोरी घरबाट निस्किन्छिन् तर आउँदिनन्, बरु एकपछि अर्को तितो तथ्य खुल्दै जान्छ, पीडा थपिँदै जान्छ। मृत अवस्थामा माया विक फेला परिन्। उनको अपहरण भएको थियो अनि सामूहिक बलात्कार र त्यसपछि हत्या।
माया विकको यो हत्या प्रकरणका बारेमा हामीले मसिनोसँग चिरफार गऱ्यौँ। माया विकमाथि दलित बस्तीको ठुलो आशा र भरोसा थियो। उनी शिक्षित बनिन् र समाजमा रहेका थुप्रै अन्धकार अर्थात् कानुनदेखि समाजमा हुने कुरीति अन्त्य गर्ने बाटोमा माया अगाडि बढ्छिन् भन्ने सोचेका थिए, तर त्यो आज निभेको छ। हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूको सुझाव र सल्लाहका लागि हामीलाई सम्पर्क गर्नुहोस्। त्यसका लागि हाम्रो टेलिफोन नम्बर हो 410 7236 र तपाईँहरू हामीलाई मेल पनि गर्न सक्नुहुनेछ। त्यसका निम्ति हाम्रो मेल आइडी हो cmw.janata@gmail.com। आजलाई हाम्रो कार्यक्रम यति नै। अर्को साता फेरि अर्को आपराधिक घटनालाई मसिनोसँग चिरफार गरेर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि CMW टिमलाई बिदा दिनुहोस्। नमस्ते।